ल है साथीहरू, यहाँ चाहिँ आज तपाईहरु समक्ष सुँगुरले हनुमान मनाउँदै गरेको भिडियो लिएर आउँदैछु। यहाँ हेर्नुहोस्, एकदमै यसरी अब हामी यात्रा बढाउँदैछौँ। अब मान्छेको हनुमान मनाउनु परेको भए गाडीमा पोखरा, काठमाडौँ कहाँ कहाँ जान्थ्यो। अब सुँगुरको हनुमान मनाउनु चाहिँ एकदम गाह्रो रहेछ। यी यसरी खोलातिर पनि अब फाप्रा फुप्रो हिँड्दै जानुपर्ने हैन। र पनि यसको भाग्य राम्रो छ भनौँ न, यसले दिनमा एक दुई खेप हनुमान मनाउनु पाइराखेको हुन्छ। र भर्खरै एक ठाउँ हनुमान मनाएर आएको रहेछ, मैले फेरि लिएर आएको। अब उकालो लाग्दैछौँ हामी चाहिँ, लगभग सायद आज रात पनि पर्न सक्छ होला, बाटो लामो छ हाम्रो। अब अहिलेसम्म चाहिँ राम्रैसँग हिँडिरहेछ। यो पनि खुसी छ हनुमान मनाउनु पाइन्छ भनेर, एकदमै केयर गरेर हिँड्दैछ। अब हामी केही छिनपछि अब यो रोडलाई छोडेर हामी गल्लीतर्फ जानेछौँ। हामी अब यो बाटो छोडेर यतातिर हामी लाग्दैछौँ। यो बाटो चाहिँ अब एकदम अप्ठ्यारो अप्ठ्यारो छ, गचुरो पनि छ, भिर भिर जस्तो पनि छ। अब रोटे रोड आउनु ढिलो भएको कारणले हामी यही बाटोबाट जाँदैछौँ। यहाँदेखि ओह्रालो हेर्नु भने चाहिँ भिर छ, यहाँ मुनि चाहिँ यस्तो छ। र पनि हामी अब उकालो लाग्दैछौँ। अब होइन, यो त बस्नु पो खोज्यो, बस्यो, गलेछ। कहाँ हनुमान मनाउनु कहाँ त्यति सजिलो छ र, भनाइमा पो हनुमान हनुमान भन्छन्। हेर्नु त यति गाह्रो छ कि हनुमान मनाउनु। यो अघि बिहानै भर्खर हनुमान मनाएर आएको अरे, मैले लिएर आएको। अब केही क्षणको अब थकान पछाडि हामी अब बाटो लाग्नुपर्ने हुन्छ। कान्छा उठ। अब हामी उकालो लाग्यौँ। अब फेरि ढिलो भइराख्यो भने भरे रात पर्न सक्छ भनेर अब हामी चाहिँ उकालो लाग्यौँ। बाटो अप्ठ्यारो अप्ठ्यारो छ, चेप्रो चाप्रोहरू छ, यस्तोमा अब अलिकति केयर गरेर हिँड्नुपर्ने हुन्छ। अब यो पनि गलिसकेको जस्तो छ, अलिकति अल्छी गर्दै गर्दै हिँड्दैछ। र यहाँ त अब सुत्ला जस्तो पनि गर्दैछ त। नसुते कान्छा, सुत्दा नसुते, ए धन्न सुतेन। अब हामी जाँदैछौँ उकालो, अलिकति रात रात परिसकेको अलिअलि अँध्यारो भइरहेछ, देखिराख्नु भएको छ। ल कान्छा त यहाँ पो मिमिम गर्यो त। यसलाई एकदम गाह्रो भएको छ, यो बिसाउँदै बिसाउँदै हिँड्दा मात्रै यसलाई सजिलो छ। अब हामी केही छिनको थकान पछाडि फेरि अब उकालै लाग्नेछौँ। यसको थकान सकिएको छ। अब यसरी हामी जाँदैछौँ एकदम। अब चाहिँ अलिक झमक्क झमक्क पर्दैछ भनौँ न, अँध्यारो अँध्यारो भइसक्यो है साथीहरू। अब चाहिँ झन् झमक्कै नै भइसकेको छ। ल यस्तो अँध्यारोमा पो जानु पर्दो रहेछ अब सुँगुरलाई त हनुमान मनाउनु पनि। ल अब यिनीहरूको हनुमान मनाउनु सुरु भइसकेको छ। उसको यो अलिक गर्लफ्रेन्ड ठुलो भएको कारणले अलिकति असहजता भइरहेछ, बोयफ्रेन्ड चाहिँ अलिकति सानो भएको कारणले अलिकति असहजता भइरहेको छ यहाँ। हेर्नुहोस्, उसको गर्लफ्रेन्ड चाहिँ व्हाइट कलरमा छ भने बोयफ्रेन्ड चाहिँ ब्ल्याक कलरमा छ। यिनीहरू हनुमान मनाउनुलाई एकदम तर्खर गरिरहेछन्। अब उसको गर्लफ्रेन्डलाई के भन्दैछ, कानमा सुटुक्क खचाखच के भन्दैछ, उनीहरू पनि सल्लाह गर्छन्। भन्नु मात्रै पशु हो सबै, उनीहरू मिलाएर गर्छन्। ल ल ल कान्छा हनुमान मना, हनुमान मना। अब कान्छा हनुमान मनाउँदैछ। तपाईँहरूले पनि देखिराख्नुभएको छ साथीहरू, एकदम झमक्कै रात परिगयो। राति हुँदा भएको कारणले यो हनुमान मनाउनु एकदम अलिकति अप्ठ्यारो भइरहेछ। र।
पनि जे होस् भइरहेछ भनौँ न, काम चलिरहेछ। बलगर कान्छा बलगर, बलगर कान्छा बलगर, कान्छा बल गर्दैछ। कहाँ त्यति सजिलो छ र हनुमान मनाउनु। अब एक दुई खेप भइसक्यो हनुमान मनाएको पनि, अब सायद भयो भन्दा पनि हुन्छ। अब हनुमान भइसक्यो, अब हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब एक दुई खेप सायद हनुमान मनाउँछ होला, त्यसपछि फेरि फर्किनु पर्ने हुन्छ अब घरतिर। ल अब चाहिँ अन्तिम सकेर अब घरतिर फर्किँदैछ। एकदम अब चाहिँ अल्छी गर्दै गर्दै फर्किँदैछ। ल साथीहरू, आजको लागि भिडियो सकियो भन्दै म पनि बिदा हुन चाहेँ। हस् त, ओके, बाई बाई, नमस्कार, फ्याफुल्ला, ज्वजलपा, झोर्ले, तासितेले,